जय मसीह। म आज तपाईँहरूको लागि परमेश्वरको वचन फिलिप्पीको पुस्तक 2 अध्याय त्यसको 6 देखि लिएर 11 पदसम्म पढेर सुनाइदिन्छु। कृपया ध्यान दिएर सुन्नुहोला। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तै ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति यीशु ख्रिस्टलाई प्रभु हुँ, प्रभु भनिकन स्वीकार गर्नुपर्छ। केही समय अगाडि मेरो नजर चाहिँ एउटा चित्रमा परेको थियो। वास्तवमा म चित्रकार नभएको कारणले चित्रपट्टि मेरो ध्यान हुँदैन थियो, तर त्यो चित्र चाहिँ एकजना व्यक्ति रहेछ, उहाँको नाम रहेछ सिस्टर हेलेन डेभिड। अनि उहाँले 13वटा चित्रहरू बनाउनु भएको रहेछ। अनि त्यो 13वटा चित्रले चाहिँ के देखाउँदो रहेछ भनेदेखि प्रभु यीशु मसीहलाई जब पक्रेपछि क्रुससम्म जानमा कस्ता कस्ता स्थितिको सामना उहाँले गर्नु पर्यो। अनि तीमध्ये एउटा चित्रले मेरो मन धेरै नै छोयो र म त्यसको बारेमा तपाईँलाई भन्न चाहन्छु। त्यो चित्र चाहिँ के छ भनेदेखि यीशु मसीह क्रुस बोक्नु भएको छ, तर लड्नु भएको जस्तो छ, भुइँमा बस्नु भएको छ, क्रुस उहाँको काँधैमा छ, तर त्यतापट्टि पनि ध्यान नगएर मेरो ध्यान चाहिँ एउटा च्यातिएको पुरानो थोत्रे चप्पलमाथि पर्यो। अनि चित्र कोर्ने व्यक्तिको भनाइ के थियो भनेदेखि यो चित्रमा म तपाईँलाई देखाउन चाहन्छु कि कसरी हुनसक्छ प्रभु यीशु मसीहको चप्पल थोत्रो, धेरै यात्रा गरेको चप्पल, त्यो चप्पल पनि उहाँको साथमा थिएन। अनि हुनसक्छ उहाँ क्रुसमा त्यसै नै खाली खुट्टा चढ्नुभयो। एउटा त देख्छौँ हामी स्यान्डल, त्यहाँ चित्र देख्छौँ, चप्पल देख्छौँ, पुरानो थोत्रो लडिरहेको छ, वरिपरि मानिसहरू हिँडिरहेका छन्, तर अर्को चप्पल चाहिँ कता गयो भनिकन त्यहाँ बताइदिएको छैन। त्यसको बारेमा मनन गर्दा हुँदै मैले कतिवटा कुरो मेरो मनमा आयो र म तपाईँहरूलाई सेयर गर्न चाहन्छु, बाँड्न चाहन्छु। कारण संसारभरि यो आउँदो आइतबारको दिनमा चाहिँ हामी पाम सन्डे भनिकन मनाउँछौँ। अनि तपाईँहरू नेपालमा हुनुहुन्छ भनेदेखि सायद तपाईँले शनिबारको दिनमा नै यसलाई पाम सन्डे भनिकन मनाउनुहुन्छ होला। पहिलो कुरो मेरो मनमा के आयो भनेदेखि हाम्रो प्रभु कति नम्र व्यक्ति हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, राजाका राजा, प्रभुहरूका प्रभु, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर मान्छे भएर आउनुभयो। अनि यहाँ बाइबलमा लेखेको छ कि उहाँले आफूलाई होच्याउनु भयो, रित्याउनु भयो, कमाराको रूप धारण गर्नुभयो, मनुष्य भएर जन्मनुभयो अनि क्रुसमा मर्नुभयो। हामी देख्दछौँ प्रभु यीशु मसीहको बारेमा यो नम्रता तपाईँले कुनै अरू धर्मगुरुहरूमा, ग्रन्थहरूमा तपाईँले देख्नुहुन्न। प्रभु यीशु मसीह यति नम्र हुनुभयो कि उहाँको वचनअनुसार उहाँले आफूलाई एम्टी गरिदिनु भयो, रित्याइदिनु भयो अनि उहाँ क्रुसमा चढ्नलाई जानुभयो। त मेरा प्रिय भाइ बहिनीहरू, म तपाईँलाई आज भन्न चाहन्छु, विश्वासी हामीहरूले के याद गर्नुपर्छ भनेदेखि जसरी प्रभु हाम्रो लागि नम्र हुनुभयो त्यसरी नै हामी पनि नम्र हुनुपर्दछ। जुन शब्द त्यो ह्युमिलिटी भन्ने शब्द रहेछ त्यो कसरी आएको रहेछ भनेदेखि त्यसको मतलब चाहिँ ह्युमस सायद या ल्याटिन भाषा होला या ग्रिक भाषा होला, त्यसैबाट नै जमिन या माटो भन्ने शब्द हामी देख्दछौँ। अनि आज धेरै धेरै राजनीतिक नेताहरूले, विशेष गरिकन नेपालमा हामी सुनिरहेका छौँ, उनीहरूले के भनिरहेका छन्, हामी जमिनी हालत बुझ्नुपर्छ, यो फल्ना जमिनी नेता हो, उहाँको जन्म त्यो एउटा सानो गाउँमा भएको थियो अनि विभिन्न प्रकारले त्यो नेताको बारेमा वर्णन गर्दा हुँदै उहाँ कति गरिब परिवारबाट आउनुभएको, यसकारण तपाईँले उहाँलाई भोट दिनुहोस् भनिकन हामी भनेको सुन्दछौँ। हाम्रो प्रभु यीशु मसीह पनि उहाँ जमिनमा आउनुभयो। उहाँ भनौँ भनेदेखि जमिनको पुत्र हुनुहुन्थ्यो अनि उहाँले जमिनमा बसिकन आफ्नो जीवनमा नम्रता देखाउनु भयो। त्यति मात्र होइन, सबभन्दा ठुलो कुरो के भनेदेखि उहाँले नम्रता मात्र देखाउनु भएन, तर उहाँले नम्र भइकन समाजको सबभन्दा तल्लो दर्जाका व्यक्तिलाई उठाउनुभयो र सुन्नुहोस् है, अनि त्यो दर्जा दिनुभयो जुन दर्जा चाहिँ उनीहरूले कल्पना पनि आफ्नो जीवनमा गरेका थिएनन्, सपनामा पनि उनीहरूले देखेका थिएनन्। हाम्रो प्रभु यीशु मसीह नम्र भएर उहाँले यताउता घुमेर नम्र कुरा गर्नु मात्र भएन। उहाँले के भन्नुभयो भनेदेखि मेरो एउटा काम छ। तपाईँ लुकामा हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ कसरी उहाँले सुसमाचार सुनाउनको लागि कुल्चेका अनि शोषित मानिसहरूको बिचमा आउनुभयो, दलितहरूको बिचमा आउनुभयो ताकि उनीहरूलाई छुटकारा दिन सकोस्, अन्धारको बिचमा आउनुभयो ताकि उहाँले उनीहरूलाई ज्योति दिन सकोस्। यस्ता कुराहरू हामी देख्दछौँ। प्रभु यीशु मसीहको सङ्गति ठुला ठुला धार्मिक गुरुहरूको बिचमा होइन, तर पापीहरूको बिचमा, वेश्याहरूको बिचमा, कर उठाउने मानिसहरूको बिचमा, लाचार मानिसहरूको बिचमा, गरिबहरूको बिचमा, भोका र प्यासाहरूको बिचमा उहाँले समय गुजार्नुभयो। अनि आज तपाईँ र मलाई परमेश्वरले यही कुरो सिकाउनुहुन्छ कि हामी जतिजना पनि विश्वासीहरू छौँ, हामी जहाँ भए तापनि हामीले थाहा गर्नुपर्छ कि परमेश्वरले हामीहरूलाई बोलाउनु भएको छ तलका मानिसहरूलाई माथि उठाउनको लागि, होइन? आज जुन मोडर्न एजुकेसन तपाईँले पाउनुभएको छ या दिनुहुन्छ अरूहरूलाई आधुनिक शिक्षा, यसको सुरुवात कहाँ भयो? यसको सुरुवात हामी भन्छौँ विदेशमा भयो। तर विदेशमा हुँदाखेरि उनीहरूले कहिले भनेनन् कि हामी चाहिँ गरिबहरूलाई, लाचारहरूलाई, तल्लो दर्जाका मान्छेहरूलाई लिँदैनौँ, हामी चाहिँ माथिल्लो कुलीन जातिका मानिसहरूलाई मात्र लिन्छौँ भनिकन उनीहरूले भनेनन्। सबैको लागि सर्वशिक्षा अभियान उनीहरूले गरे र हाम्रो देशमा र इन्डियामा पनि मिसनरीहरू जब आए उनीहरूले के भन्यो भनेदेखि हामी चाहन्छौँ तपाईँको छोराहरू आएको, हामी चाहन्छौँ तपाईँको छोरीहरू आएको, तपाईँको जात च्यामे होस् या बाहुन होस्, तपाईँहरू सबैजना एउटै क्लासमा बस्ने, एउटै क्लासमा सिक्ने अनि जीवनमा केही गरी खानको लागि हामी तपाईँहरूलाई तयार गर्न चाहन्छौँ अनि गर्न सक्ने क्षमता हामीकोमा छ। यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि परमेश्वरले हामीहरूलाई सुसमाचार सुनाउनको लागि आह्वान गर्नुभएको छ। अनि ती सुसमाचारहरूमध्ये एउटा सुसमाचार के छ भनेदेखि अब गरिबहरू गरिब रहन जरुरी छैन, लाचारहरू पनि उठ्न सक्दछन्, अन्धाहरूले पनि देख्न सक्दछन्, लङ्गडाहरूले पनि हिँड्न सक्दछन्। समाजमा मार्जिनलाइज भएका व्यक्तिहरू जो चाहिँ समाजको पल्लो भागमा छ उनीहरूलाई पनि हामीहरू उठाउन सक्छौँ प्रभु यीशु मसीहको नाममा भनिकन हामीले प्रचार गर्नुपर्छ र हामीले सामाजिक सेवाहरू गर्नुपर्दछ। यदि हामीहरू जातभातमै लागेका भएदेखि आज सायद हाम्रो देशहरूमा कामीले, दमैले, सार्कीले, चमार जातिले हामीले शिक्षा पाउने थिएनौँ। उच्च कोटिको मान्छेले मात्र शिक्षा पाउँदथे अनि उनीहरूले हामीलाई शोषण गर्दथे। तर आज हामी देख्दछौँ प्रभु यीशु मसीहको सन्देशमा उहाँले के भन्नुहुन्छ कि म तिमीहरूलाई एक नासको रूपमा हेर्न चाहन्छु। तिमीहरूको बिचमा धनी होला, तिमीहरूको बिचमा कुलीन जातबाट आएका मानिसहरू होला, तिमीहरूको जात बिचमा पढेलेखेका मानिसहरू आएको होला, ती सारा कुराहरूलाई म हेर्दिनँ, तर म के हेर्न चाहन्छु भनेदेखि कसरी म तिमीहरूलाई उठाउन सक्छु। म परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले मेरो झन्डै झन्डै 50 वर्षको सेवकाईमा एउटा कुरो के देखाउनु भएको छ भनेदेखि no one is beyond salvation. कुनै व्यक्ति पनि मुक्तिदेखि बाहिर छैन अनि कुनै व्यक्तिलाई पनि मौकाबाट हामी वञ्चित गर्नु हुँदैन।
किनकि उनीहरूलाई हामीले प्रभु यीशु मसीहको नाममा स्वागत गर्दछौँ, शिक्षा दिँदछौँ अनि हुँदै नभएको मानिसहरूलाई हामी केही भएको देख्दछौँ। मूर्ख मानिसहरूलाई हामी बुद्धिमान देख्दछौँ। अनपढ मानिसहरूलाई हामीले पढेको देख्दछौँ र साइन्टिस्ट र डक्टर भएको र नर्स भएको र अरू प्रोफेसनमा गएका हामी देख्दछौँ। हाम्रो प्रभु यीशु मसीहले माथि आसनमा बसेर एउटा मठ खोलेर, एउटा भनौँ भनेदेखि ठुलो धार्मिक स्थान खोलेर उहाँले भन्नु भएन म नम्र छु भनिकन, तर उहाँ तल्लोभन्दा तल्लो दर्जाका मानिसहरूको बिचमा जानुभयो र उनीहरूलाई भन्नुभयो कि I am with you, म तिम्रो साथमा छु। क्रिसमसको कथा पनि त्यही हो, अहिले पाम सन्डे कथा पनि त्यही हो। उहाँ घोडामा चढेर आउनु सक्नुहुन्थ्यो, तर उहाँ गधामा चढेर आउनुभयो। भनाइको मतलब उहाँले के भन्न चाहनुहुन्थ्यो भनेदेखि म सबैलाई इज्जत गर्छु अनि म सबैलाई माथि उचाल्न चाहन्छु। यसकारण मेरो भाइ बहिनीहरू, यो कुरा हामीले याद गर्नुपर्दछ। त्यो फाटेको चप्पलले एउटा अर्को कुरो के देखाउँदछ भनेदेखि मेरो विचारमा मानिसहरूको जीवनमा जति नै कुरा भए तापनि एउटा रित्तोपना छ अनि त्यो रित्तोपनालाई केले भर्ने? मानिसहरूले आफ्नो रूप रङले भर्न खोज्छन्, रूप रङ हराउँछ, बुढाबुढी हुन्छौँ। मानिसहरू आफ्नो विद्याले भर्न खोज्दछ, कति विद्या हासिल गर्ने विद्याले पाउँदैनन्। मानिसहरू फेसन गरेर आफ्नो भनौँ भनेदेखि त्यो एम्प्टिनेसलाई, त्यो भनौँ भनेदेखि एक प्रकारको खालीपनालाई पुरा गर्न चाहन्छ, त्यो पनि हुँदैन। मानिसहरूले ताकत पाएर, धन पाएर, होइन, हर प्रकारको अधिकार पाएर आफूलाई के गर्न चाहन्छ भनेदेखि त्यो रित्तोपनालाई भर्न चाहन्छ, तर उनीहरूले भर्न सक्दैनन्। आज मानिसहरू पनि कोलाहलमा, ठाउँहरूमा, भिडहरूमा यस्तो थोत्रे चप्पल जस्तै यता यता गएका छन्, उता गएका छन्। हुनसक्छ त्यो दिन त्यो चप्पल कसैले यता लग्यो होला, कसैले उता लग्यो होला, हामीलाई थाहा छैन। त तपाईँले कल्पना गर्न सक्नुहुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि प्रभु यीशु मसीहमा विश्वास गरेपछि हामीहरू ज्ञानी हुन्छौँ, धनी हुन्छौँ, हामी बाठा हुन्छौँ भन्ने मैले भनेको होइन। केही हदसम्म त्यसमा सत्यता पनि छ। तर मैले के भन्न चाहेको भनेदेखि जुन भोइड छ, जुन एम्प्टिनेस छ, जुन खालीपना छ, जुन रित्तोपना छ, जसको बारेमा अगस्टिनले भन्नुभएको थियो सन्तले कि मान्छेमा एउटा खालीपना छ अनि त्यो खाली परमेश्वरले मात्र भर्न सक्दछ। मेरो भनाइको मतलब के भनेदेखि तपाईँको जीवनमा धन छैन, तर प्रभु यीशु मसीहको राज छ भने तपाईँले आफूलाई राजाभन्दा राजा ठान्न सक्नुहुन्छ। तपाईँ कम पढे लेखा हुनुहुन्छ, पढ्ने मौका पाएन, समय गइसक्यो, तर प्रभु यीशु मसीह तपाईँको जीवनमा छ भनेदेखि तपाईँ को हुनुहुन्छ? तपाईँ बुद्धिमान, तपाईँ ज्ञानी व्यक्ति बन्नुहुन्छ। तपाईँको जीवनमा तपाईँले थाहा पाउनु भएको छ कि म चाहिँ समाजमा तल्लो जातको मान्छे हुँ, कसैले मेरो पानी, मैले खाएको पानी खाँदैनन्, मसँग पँधेरोमा जाँदैनन्, मसित शादी बिहा गर्दैनन्, मसित सामाजिक सम्पर्क राख्दैनन्। प्रभु यीशु मसीहले भन्नुहुन्छ, जब म तिम्रो जीवनमा आउँदछु म तिमीलाई भर्नेछु। अलिकति मात्र दिन्छु होइन, अलिकति मात्र सन्तुष्ट बनाउँछु होइन, म तिमीलाई भर्नेछु। यसै कारण तपाईँको जीवनमा म भन्न चाहन्छु, पैसाले होइन, बुद्धिले होइन, ज्ञानले होइन, यी सारा कुरोहरूले तपाईँलाई कहिले पनि साँचो सन्तुष्टता दिँदैन। दिने त प्रभु यीशुले मात्र हो जब हाम्रो बिचमा आउनुहुन्छ। यसै कारण त उहाँले भन्नुभयो, म जीवन दिन आएँ अनि म प्रशस्त मात्रामा तिमीहरूको बिचमा जीवन दिन आएँ। यो थोत्रे चप्पलले अन्तमा के भन्न चाहन्छु भनेदेखि हामीहरूलाई दयाको बारेमा सिकाउँदछ, दयाको बारेमा सिकाउँदछ, दयाको बारेमा सिकाउँदछ मात्र होइन, हामीहरूलाई गर्नुपर्छ भनिकन परमेश्वरले हामीहरूलाई प्रोत्साहन दिनुहुन्छ, साहस दिनुहुन्छ, शक्ति सामर्थ्य दिनुहुन्छ। कम्प्यासन बिना, दया बिना पनि हामीहरू सुकर्म गर्न सक्छौँ। दया बिना पनि हामी कसैलाई दान दक्षिणा दिन सक्छौँ। दया बिना पनि हामी कसैको सेवकाई गर्न सक्छौँ। तर हाम्रो आँखामा, हाम्रो हातमा, हाम्रो जीवनमा जब दया हुँदछ र त्यो दयाको आधारमा हामीले एक टुक्रा रोटी पनि कोही गरिबलाई दियौँ भनेदेखि परमेश्वरले त्यो गरिबलाई आशिष दिँदछ, परमेश्वरले हामीलाई पनि आशिष दिँदछ।
त्यसकारण सिस्टर हेलेन डेभिडको जुन चित्र छ, त्यो चित्रले मलाई के देखाएको छ भनेदेखि एकचोटि फेरि कि हामी जस्तो व्यक्तिलाई परमेश्वरले उच्च स्थानमा राख्नु भएको छ, हामीलाई पुजारी बनाउनु भएको छ। हामीलाई पुजारी मात्र होइन, हामीलाई राजकीय पुजारी बनाउनु भएको छ। उहाँले हामीलाई विचित्र जाति बनाउनु भएको छ। उहाँले हामीलाई निज प्रजा बनाउनु भएको छ। उहाँले हामीलाई अन्धकारबाट ज्योतिमा लिएर आउनुभएको छ। र अन्तमा के भन्न चाहन्छु भनेदेखि यो पाम सन्डेको बेलामा, गुड फ्राइडे इस्टरको बेलामा तपाईँले याद गर्नुहोस् कि मेरो भाइ बहिनीहरू, तपाईँको विश्वास कति बहुमूल्य छ। न सुनले किन्न सक्छ, न चाँदीले किन्न सक्छ, न विद्याले आर्जन गर्न सक्छ, न जातले दिन सक्छ, न कुनै राज्य र न कुनै व्यक्तिले दिन सक्छ। तपाईँको विश्वास सबभन्दा बहुमूल्य छ। आजको जीवनमा हाम्रो इन्डियामा र अरू ठाउँहरूमा जुन जहाँ जहाँ सतावट भइरहेका छन्, म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि hold on to your faith because it is the most precious possession you have. तपाईँले आफ्नो विश्वासलाई थामिराख्नुहोस्, किनकि संसारमा सबभन्दा ठुलो धन तपाईँको विश्वास हो। तपाईँको सारा कुरो गुमेर गयो, तर तपाईँको विश्वास गुमेन भनेदेखि परमेश्वरमा तपाईँले आशिष पाउनुहुन्छ। परमेश्वरमा तपाईँले अरूलाई पनि आशिष दिने व्यक्ति बन्न सक्नुहुन्छ। यसकारण मेरो प्रिय भाइ बहिनीहरू, तपाईँले याद गर्नुहोस्, प्रभु यीशु मसीह नम्र हुनुभयो। नम्र हुनु मात्र भएन, तर उहाँले नम्रहरूलाई, निम्न वर्गका मान्छेहरूलाई, धुलोमा, हिलोमा, किचडमा बसेको मान्छेहरूलाई उठाउनुभयो अनि उनीहरूलाई भन्नुभयो कि तिमीहरू अब मेरा छोरा हो, तिमीहरू मेरा छोरी हो। यति महान विश्वास हामीले कहाँबाट पाउने? यति महान विश्वास हामीलाई कहाँ मिल्ने? त्यहाँ मात्र मिल्दछ जहाँ प्रभु यीशु मसीहले हामीलाई बोलाउनु भएको छ, उहाँको मुक्तिमा अनि उहाँको अनुग्रहमा। परमेश्वरले तपाईँलाई सानो वचनद्वारा आशिष देऊन्। म निकानर तमाङ, हाल देहरादुनमा बेथल दर्शन सङ्गतिमा पास्टरको रूपमा सेवकाई गरिरहेको छु। तपाईँहरूमध्ये कतिजनाले नियमित रूपमा मेरो भिडियो हेरिरहनु भएको छ। आउँदो समयमा हेरिरहनुहोस् र जुन च्यानलमा यो प्रसारित भइरहेको छ त्यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, घन्टी बजाइदिनुहोस्, ताकि धेरैभन्दा धेरै मानिसहरूले परमेश्वरको वचन सुनिकन आशिष पाउन सकुन्। फेरि हामी भेटौँ अर्को हप्ता। परमेश्वर तपाईँहरूलाई आशीर्वाद दिउन्। जय मसीह।